नमस्कार सबैजनालाई। हामी तिनजना चाहिँ आज यो भेक्टर भन्ने च्याप्टरमा आफ्नो छोटो प्रस्तुति लिएर उपस्थित भएका छौँ। अनि हाम्रो भेक्टर जान्नभन्दा अगाडि चाहिँ फिजिकल क्वान्टिटीको बारेमा धेरै जान्नुपर्छ। हाम्रो डेली लाइफमा युज हुने फिजिकल क्वान्टिटीहरू जस्तै वेट, मास, डिस्टेन्स, डिस्प्लेसमेन्ट, यिनीहरू चाहिँ कि भेक्टर हुनसक्छ कि त स्केलर हुनसक्छ। अब स्केलर भनेको चाहिँ म्याग्निट्युड मात्रै भएको, भेक्टर भनेको डाइरेक्सन पनि भएको। अब भेक्टरलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ एउटा एरोले। जस्तै यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो भेक्टर चाहिँ एदेखि बीसम्म डाइरेक्टेड छ भने यसरी भेक्टर रिप्रेजेन्ट गर्न सकिन्छ। अनि यो भेक्टरको म्याग्निट्युड भनेको चाहिँ एबीको लेन्थ हुन्छ। अनि भेक्टरको म्याग्निट्युड निकाल्नको लागि चाहिँ जस्तै यो ओरिजिन भयो भने यो पोइन्ट एमा चाहिँ ए कमा बी छ भने चाहिँ यो भेक्टरको म्याग्निट्युड चाहिँ root under A square plus B square हुन्छ यो ओए भेक्टरको। अनि भेक्टरको चाहिँ विभिन्न टाइपहरू हुन्छ। जस्तै एउटा नल भेक्टर भयो, त्यसको चाहिँ म्याग्निट्युड 0 हुन्छ। अनि युनिट भेक्टर भनेको चाहिँ म्याग्निट्युड 1 भएको भेक्टर। अनि लाइक भेक्टर भनेको डाइरेक्सन सेम भएको, अनि अनलाइक भेक्टर भनेको चाहिँ डाइरेक्सन ट्याक्कै अपोजिट भएको। अनि इक्वल भेक्टर हुनको लागि चाहिँ म्याग्निट्युड र डाइरेक्सन दुइटै सेम हुनुपर्छ। अनि त्यस पछाडि अनि पोजिसन भेक्टर भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। पोजिसन भेक्टर भनेको चाहिँ ओरिजिनबाट कुनै पनि पोइन्टसम्म तानेको भेक्टरलाई पोजिसन भेक्टर भनिन्छ। जस्तै यो पोइन्ट बी भयो, यो ओरिजिन भयो भने ओबीलाई चाहिँ ओरिजिन पोजिसन भेक्टर भनेर हामीले भनिन्छ। अनि नेगेटिभ भेक्टर भनेको चाहिँ एउटा भेक्टरको म्याग्निट्युड सेम छ तर डिरेक्सन ट्याक्कै अपोजिट छ। जस्तै हामीले एबी भेक्टर भनेर लेख्यौँ भने यसको ट्याक्कै नेगेटिभ भेक्टर भनेको चाहिँ बिए हुन्छ। अनि हाम्रो भेक्टरहरू चाहिँ कोलिनियर, कोप्लानर अनि डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट यो यस्तो पनि हुन्छ दुईवटा भेक्टरहरूको सम्बन्ध, दुई वा बढी भेक्टरहरूको। यो कुरा बुझाउनको लागि चाहिँ म आरुषलाई आग्रह गर्न चाहन्छु।
के अरे सुरुमा चाहिँ अस्मितले भनेको कोलिनियर भेक्टर भनेको चाहिँ अब यदि दुईवटा भेक्टर छैन अनि तिनीहरू चाहिँ कोलिनियर भनेको चाहिँ अब एउटै लाइनमा भएको भेक्टर हो कि। जस्तै कि अब यो एबी होइन, अनि यहाँ चाहिँ सी छ भने अब यो यदि एउटै लाइनमा छ होइन भने चाहिँ एबी भेक्टर र बिसी भेक्टर अनि एसी भेक्टर चाहिँ कोलिनियर हुन्छ कि। अब कसरी थाहा पाउने कोलिनियर हो कि होइन हाम्रो पोजिसन भेक्टरहरू दिएपछि चाहिँ अब चाहिँ त्यही अब यदि एबी र बिसी कोलिनियर छ अब यो हेरेर हामीले थाहा पायौँ होइन। अब कोलिनियर हुन चाहिँ जस्तै कि AB vector equals to K BC vector हुन्छ। अनि यो के भनेको चाहिँ हाम्रो एउटा स्केलर मल्टिपल हो कि। स्केलर भनेको चाहिँ डिरेक्सन बिनाको एउटा जस्तै 1 2 3 को होइन। अब यो स्केलर मल्टिपल भएपछि चाहिँ यो दुईवटा कोलिनियर भेक्टर हुन्छ। अब अनि अर्को चाहिँ अब कोप्लानर भेक्टर होइन। कोप्लानर भेक्टर भनेको चाहिँ यदि एउटै प्लेनमा छ, जस्तै कि आज केबिटी सरले पढाउनु अरे नि एक्सवाई प्लेन, ल एक्सवाई प्लेन छैन अनि यहाँ चाहिँ तिनवटा भेक्टर छ अरे। अब यो भेक्टर, यो भेक्टर र यो भेक्टर अरे होइन। ए यो चाहिँ ए, यो बी भेक्टर, यो सी भेक्टर, अनि यो तिनवटा एउटै प्लेनमा छ। अब यो तिनवटा एउटै प्लेनमा भएपछि चाहिँ यो चाहिँ कोप्लानर भेक्टर हुन्छ। अब यसको कन्डिसन चाहिँ कोप्लानर भेक्टरको कन्डिसन चाहिँ यदि एउटा कुनै भेक्टर अब यो तिनवटाबाट जस्तै कि सी भेक्टर लिएँ मैले, अब यो सी भेक्टर चाहिँ अरू बाँकी भएको जस सबै भेक्टर छ नि यो सेट अफ भेक्टर्समा तिनीहरूको चाहिँ लिनियर कम्बिनेसन भयो भने चाहिँ कोप्लानर हुन्छ। अब जस्तै कि सी भेक्टर लियो भने चाहिँ अब लिनियर भनेको X A vector plus Y B vector हो। यदि यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ कोप्लानर हुन्छ। अनि यता चाहिँ एक्स र वाइ भनेको चाहिँ स्केलर हो। त्यही यहाँ चाहिँ के स्केलर भयो जस्तै यहाँ चाहिँ एक्स र why scalar हो होइन। अनि अब अनि के अरे त्यसपछि चाहिँ अब यो भनेको चाहिँ linear combination of two vectors होइन। लिनियर कम्बिनेसन अब ए र बीको लिनियर कम्बिनेसन भनेको चाहिँ यो भन्न सकिन्छ। अनि अब अर्को चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर हुन्छ होइन। अनि लिनियरली डिपेन्डेन्ट भेक्टर भनेको चाहिँ यदि एउटा भेक्टरलाई चाहिँ भए जति सबै बाँकी भेक्टरको लिनियर कम्बिनेसनमा एक्सप्रेस गर्न सकिने होइन। अब जस्तै कि यसमै हेरौँ, यसमा चाहिँ सी भेक्टरलाई चाहिँ हामीले ए र बीको लिनियर कम्बिनेसनमा एक्सप्रेस गऱ्यौँ नि त, त्यही भएर हाम्रो चाहिँ यसमा चाहिँ A vector and B vector and C vector चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर हो होइन। अब यसको लागि सर्ट कन्डिसन चाहिँ अब जस्तै कि तिनवटा भेक्टर छ हामीसँग, के अरे A1 vector plus B1 vector plus C1 vector छ, अनि A2 vector plus B2 vector plus C2 vector छ अरे, अनि A3 vector के अरे यिनीहरू चाहिँ सबै त्यो पोजिसन भेक्टर हो है। पोजिसन भेक्टर भन्नाले कोअर्डिनेट्स, यो तिनवटा भेक्टरको कोअर्डिनेट्स यदि यस्तो छ अरे होइन, B B, C3। अनि अब यो तिनवटा कोअर्डिनेट्स भएपछि त भेक्टर भइहाल्यो होइन प्लेनमा। अब यो तिनवटा चाहिँ लिनियरली डिपेन्डेन्ट हो कि होइन भन्ने थाहा हुन चाहिँ हामीले डाइरेक्ट यसलाई म्याट्रिक्सको डिटर्मिनेन्ट फर्ममा लेखेर थाहा पाउन सकिन्छ। अब A1 A2 र A3, अनि यसको सेकेन्ड टर्महरू B1 B2 र B3, अनि C1 C2 र C3। यदि यो डिटर्मिनेन्ट चाहिँ जेरो भयो भने चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर हो होइन यो सबै, यो तिनवटा भेक्टर। अनि if it's not equals to zero then चाहिँ नन लिनियरली डिपेन्डेन्ट भेक्टर हो। अब चाहिँ यहाँ मैले भन्थेँ नि यो सी भेक्टर चाहिँ कोप्ल्यानर हो, यो तिनवटा भेक्टर कोप्ल्यानर नै हो, लिनियरली डिपेन्डेन्ट नै हो। यसले भन्नु खोजेको चाहिँ यदि लिनियर कोप्ल्यानर भेक्टर तिनवटा कोप्ल्यानर भेक्टर यो तिनवटा भयो भने चाहिँ लिनियरली डिपेन्डेन्ट हुन्छ। अनि यसमा नि अब यो दुईवटा कोलिनियर भेक्टर हो नि त एबी र बिसी, त्यही भएर यो दुईवटा चाहिँ लिनियरली डिपेन्डेन्ट नै हुन्छ, लिनियरली डिपेन्डेन्ट भेक्टर नै हुन्छ यो दुईवटा चाहिँ। कोलिनियर र कोप्ल्यानर चाहिँ लिनियरली डिपेन्डेन्ट नै हुन्छ। अब चाहिँ सर्टकालले चाहिँ हामीलाई क्वेसनहरू कसरी डिल गर्ने भनेर भन्नुहुन्छ।
धन्यवाद आयुष। म अब यहाँ एक्सर्साइजमा भएका क्वेसनहरू कसरी गर्न सकिन्छ भन्ने केही हिन्ट दिन गइरहेको छु। अब 6 को सीमा हामीलाई कोलिनियर भेक्टर देखा भनेको छ। हामीसँग ओए भेक्टर छ, ओबी भेक्टर छ, ओसी भेक्टर छ। यसबाट हामीले एबी, बिसी र एसी भेक्टर निकाल्न सक्छौँ, जसमध्ये हामीले कुनै दुई भेक्टरलाई एकअर्काको लिनियर कम्बिनेसन देखायो भने हाम्रो चाहिँ कोलिनियर भेक्टर छ भन्ने प्रुभ हुन्छ। जस्तै हामीले अब एबी भेक्टर चाहिँ एसी भेक्टरसँग के टाइम्सले चाहिँ सेटिस्फाइड हुन्छ भने यो तिनवटा भेक्टर चाहिँ कोलिनियर भेक्टर हुन्। त्यसै गरी हामीसँग 7 6मा 7 बीमा भएको क्वेसनले चाहिँ तिनवटा भेक्टर छ, त्यसलाई चाहिँ आइसोसेलेस राइट एङ्गल ट्राइङ्गल हुन् भनेर देखा भनेको छ। त्यसै गरी यसमा पनि हामीले OA vector, OB vector, OC vector क्वेसनले दिएको छ, जसकारण हामीले एबी भेक्टर, बिसी भेक्टर र एसी भेक्टर निकाल्न सक्छौँ। यसबाट हामीले यी तिनवटा भेक्टरको म्याग्निट्युड निकाल्नुपर्छ र हामीले यो तिनवटा भेक्टरले पाइथागोरस थ्योरम सेटिस्फाई गर्यो भने यो क्वेसनको राइट एन्सर आउँछ। त्यसै गरी तिनवटा हामी 8को एमा चाहिँ हामीलाई कोप्लानर भेक्टर हो भनेर प्रुभ गर भनेको छ, जसमा पनि यसरी नै OA vector, OB vector, OC vector दिएको छ। यसरी हामीले यसमा चाहिँ हामीले यसरी ओसी भेक्टरलाई चाहिँ x times OA vector plus y times OC vector के OB vector गरेर चाहिँ हामीले तिनवटा इक्वेसन निकाल्छौँ, जसमा चाहिँ दुईवटा इक्वेसनबाट निकालेको एक्स र वाइको भ्यालुले थर्ड इक्वेसनमा सेटिस्फाई गर्यो भने यो तिनवटा भेक्टर चाहिँ कोप्लानर हुन्छन्। हामीलाई 10को एमा चाहिँ दुईवटा भेक्टर कोलिनियर भेक्टर छ र त्योबाट चाहिँ हामीलाई ल्याम्डाको भ्यालु निकाल भनेको छ। 3को I 3i plus j। हामीलाई आरुषले के जानकारी दिए भन्दाखेरि कोलिनियर भेक्टर एउटै प्लेनमा पर्छ, जसकारण त्यो दुईवटा भेक्टरको एङ्गल चाहिँ जिरो हुन्छ। हामीले अब यो दुईवटा भेक्टरको डट प्रोडक्ट निकालेर डट प्रोडक्ट निकालेर ल्याम्डाको भ्यालु निकाल्न सक्छौँ, जसमा चाहिँ कन्डिसन यो रहेको छ। त्यसै गरी हामीले 10 को बीमा चाहिँ तिनवटा भेक्टर कोप्लानर छ भने ल्याम्डाको भ्यालु निकाल भनेको छ। हामीले यसमा डिटर्मिनेन्ट निकाल्न सक्छौँ। 2 7 -5 3 -3 6 lambda 2 -5। यो कन्डिसनबाट हामीले ल्याम्डाको भ्यालु निकाल्छौँ। यदि हामीलाई क्वेसनमा तिनवटा भेक्टर दिएर त्यसलाई चाहिँ लिनियरली डिपेन्डेन्ट वा इन्डिपेन्डेन्ट थाहा पायो भन्यो भने हामीले यसरी पनि गर्न सक्छौँ अथवा यसरी पनि गर्न सक्छौँ। यदि डिटर्मिनेन्ट 0 आयो भने चाहिँ त्यो लिनियरली डिपेन्डेन्ट हुन्छ, यदि आयो भने लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। Thank you.